थापालाई कास्की जिल्ला अदालतमा पनि ल्याउनु पर्छ अब।
त्यहाँ ल्याएर ठड्याउनु पर्दछ। उहाँले चाहिँ झुटा आरोप लाउन पाइन्छ।
जस्तो गगन थापाले भन्नुभएको थियो नि संसदमा, मसँग प्रमाण छ, सिग्नेचर गरेको छ ऋण लिनलाई भनेर, त्यो त अब गलत साबित भयो है।
त्यो गलत साबित भयो। उहाँ आएर चाहिँ यहाँ यो अदालतले उहाँलाई चाहिँ यहाँ ठड्याउनु पर्दछ। अनाहकमा बेखुब गफ गर्न पाइन्छ, मानहानि होइन यो। यो कानुनमा छ नि, नियमअनुसार उहाँलाई पनि 5 वर्ष कैद र 50,000 कति जरिमाना नियमअनुसार के कति लेखेको छ त्यो अनुसार उहाँ चाहिँ कारबाहीको भागेदार हो। अब जनताले हेरेर बसेका छन्, 100% छुट्नुहुन्छ, यसमा त दुई मतै छैन।
रवि लामिछाने केही दिनमा छुट्नुहुन्छ त्यसो भए?
छुट्न परेन। रवि लामिछानेज्यूले कसको के खाइदिनु भएछ, के बिराइदिनु भएछ तपाईँ होइन? महान्यायाधिवक्ता उहाँहरूले भन्नु भएन यो किर्ते हो, यो सबै प्रपञ्च हो भने किर्ते भनेर रवि लामिछानेको नाममा किर्ते जाहेरी
ऋण लिनका लागि गरिएको सिग्नेचर किर्ते भेटियो,
प्रष्ट रूपमा किर्ते भएको भनेर महान्यायाधिवक्ता र सरकारी वकिलहरूको बहस पैरवीबाट नै प्रष्ट भयो।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, म चाहिँ राममाया बस्ताकोटी,
हजुरको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म पोखरा 17 नम्बर वडाबाट
हजुर, यो कास्की जिल्ला अदालत अगाडि हुनुहुन्छ, खास के काम हो तपाईँको यहाँ?
कास्की जिल्ला अदालत अगाडि छु। खास काम के हो भन्दाखेरि मान्य रवि लामिछानेज्यूलाई कार्तिकको 2 गतेबाट हिरासत गरिएको छ। त्यो जगजाहेरै छ, मैले भन्नै पर्दैन। दुई तिहाईको सरकारले अनाहकमा बिना तथ्य बिना प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुनामा नै निमट्नको लागि गरिएको यो राजनीतिक प्रतिशोध भइरहेको छ। यस विषयमा हामी सबैलाई बच्चादेखि वृद्धसम्म जगजाहेरै छ, भन्नै पर्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारका विरुद्धमा आवाज उठाएको छ। त्यस कारणले गर्दाखेरि मान्य रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मुनामै निमट्न खोजेको, यो पार्टीलाई मुना दुई पाते नहुँदै निमट्ने चाहिँ प्रपञ्च रचेको।
हजुर, अब
त्यसकै लागि अब हामी यो त्यसकै लागि निरन्तर हामी चाहिँ उहाँको निगरानीमा छौँ डे वानबाट नै।
यो के राजनीतिक प्रतिशोध नै हो त? यो राजनीतिक प्रतिशोध हो?
तपाईँलाई लाग्दैन राजनीतिक प्रतिशोध हो भनेर माननीय प्रचण्डले पनि त भन्नुभयो, डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो, कति अभियन्ताहरूले हेमराज लगायतका अभियन्ताहरूले भन्नुभयो। अनि बच्चादेखि वृद्धसम्म सबै नेपाल अधिराज्यभरि, नेपाल मात्र होइन नेपालभन्दा बाहिर रहेका सबैजना विश्व जगतले हेरिरहेको छ त। यो त राजनीतिक प्रतिशोध भनेर त सबैलाई थाहा भएकै कुरा हो।
जस्तो अब भित्र अदालतमा बहस, थुन्चेक बहस भइरहेछ होइन, छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
100% छुट्नुहुन्छ, यसमा त दुई मतै छैन।
रवि लामिछाने केही दिनमा छुट्नुहुन्छ त्यसो भए?
छुट्न परेन। रवि लामिछानेज्यूले कसको के खाइदिनु भएछ, के बिराइदिनु भएछ तपाईँ? हिजोको बहसमा सरकारी वकिल होइन महान्यायाधिवक्ता उहाँहरूले भन्नु भएन यो किर्ते हो, यो सबै प्रपञ्च हो भने किर्ते भनेर चाहिँ भनिसक्नु भएन। त्यो आधार त्यो नि प्रमाण होइन, ठुलो प्रमाण।
हजुर,
रवि लामिछानेको नाममा किर्ते जाहेरी
ऋण लिनका लागि गरिएको सिग्नेचर किर्ते भेटियो।
प्रष्ट रूपमा किर्ते भएको भनेर महान्यायाधिवक्ता र सरकारी वकिलहरूको बहस पैरवीबाट नै प्रष्ट भयो।
जस्तो गगन थापाले भन्नुभएको थियो नि संसदमा, मसँग प्रमाण छ, सिग्नेचर गरेको छ ऋण लिनलाई भनेर, त्यो त अब गलत साबित भयो है।
त्यो गलत साबित भयो। उहाँ आएर चाहिँ यहाँ यो अदालतले उहाँलाई चाहिँ यहाँ ठड्याउनु पर्दछ।
गगन थापालाई कास्की जिल्ला अदालतमा पनि ल्याउनु पर्छ अब।
अनाहकमा त्यहाँ ल्याएर ठड्याउनु पर्दछ। उहाँले चाहिँ झुटा आरोप लाउन पाइन्छ। दुईपटक गृहमन्त्री भएका उपप्रधान तथा गृहमन्त्री भए मान्छेलाई अनाहकमा बेखुब गफ गर्न पाइन्छ, मानहानि होइन यो। यो कानुनमा छ नि, नियमअनुसार उहाँलाई पनि 5 वर्ष कैद र 50,000 कति जरिमाना नियमअनुसार के कति लेखेको छ त्यो अनुसार उहाँ चाहिँ कारबाहीको भागेदार हो। अब जनताले हेरेर बसेका छन्, जनताले निहालेको अवस्था हो।
त्यसो भए रासोपाका कार्यकर्ताले गगन थापालाई पनि कानुनी कटघरामा उभ्याउने अब
रासोपाका कार्यकर्ताले भन्नुहुन्छ हजुर, जनताले त्यही कुरा माग गरेका छन्,
त्यो जनताको माग हो। त्यसो भए अब चाहिँ के हुन्छ त?
जनताको माग हो।
अब बयान पनि भइरहेछ, अब के हो त निष्कर्ष चाहिँ?
यो चक्रव्यूह दुई तिहाईको सरकारले चक्रव्यूह रच्यो, राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई चक्रव्यूहमा हाल्यो। अब यो चक्रव्यूहबाट मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, धुलो टकटकाएर निस्किनुहुनेछ र अहिलेसम्म भएका यी भ्रष्टाचारका फाइलहरू धमाधम खोलेर सबैलाई चाहिँ भन्नुभएको थियो नि, सुरुवात मैले गर्छु, त्यस पछाडि यिनको पालो भनेर भन्नुभएको छ त अब त्यही हुने हो। जनता कुरेर बस्नु भएको अवस्था हो।
अब त्यो दिन नजिक आउँदैछ त्यो दिन।
त्यो दिन त नजिकै छ नि।
अब रवि लामिछानेलाई स्वागत गर्नका लागि कतिको तयारीमा हुनुहुन्छ तपाईँहरू?
जनता आतुर छन्, जनता आतुर छन् देशैभरिबाट।
यस्तो स्वागत हुँदैछ रवि लामिछानेलाई।
जनता असाध्यै खुसी हुनेछन्, असाध्यै स्वागत गर्नेछन्। कतिपय यहाँ आउनु होला, घर घरबाट स्वागत गर्नुभएको छ आम पब्लिकले।
जस्तो तपाईँले सोचे जस्तो निर्णय नआयो भने के हुन्छ त?
सोचे जस्तो निर्णय नआउनलाई प्रमाण हुनु परेन। तपाईँ अघि नै भनिसकियो, हिजोको सरकारी वकिल र महान्यायाधिवक्ताले बोलेका त्यो बहस पैरवी त्यही होइन त नि प्रमाण। खोइ रवि लामिछानेज्यूको प्रमाण खोइ झुट्टा।
अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएको छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा र त्यो साङ्गठनिक अपराधमा अब के गर्न नसकिने भयो भनेर फेरि यही सहकारी सम्बन्धी नै उनीहरू लम्किरहेका छन्। यसमा के पनि प्रमाण तथ्य भेटिएन भनेका छन्। यो सरकारी के अरे सम्पत्ति शुद्धिकरण त नि तपाईँको एउटा घर भात पकाउने लेडीलाई गऱ्यो भने पनि सम्पत्ति शुद्धिकरणमा चाहिँ ल्यायो भने ऊ गर्न फसाउन सकिन्छ। त्यस्ता काम गरेर हुन्छ। नेपालको अभ्यास के छ उनीहरूले बुझिसके। अब त्यतातिर होइन, उनीहरू ढल्किसके, उतै सहकारी सम्बन्धीमै कुरो गरेका छन्। यो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक यो उनीहरूले मोडिसके कुरा।
ए हजुर, अब के भन्नुहुन्छ आम नेपाली दर्शकहरू जुन राजसभाका शुभचिन्तक हुनुहुन्छ, के होला त कास्की जिल्ला अदालतबाट फैसला भनेर हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के छ तपाईँको?
सम्पूर्णलाई म के भन्दछु भने राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिज्यूले कुनै त्यस्तो नराम्रो काम, गलत काम गर्नुभएको छैन। जनता, देश र जनताको लागि कुनै पनि अपराध गर्नुभएको छैन। र विशेष त जुन सहकारी सम्बन्धी जुन आरोप लागेको थियो त्यो झुट्ठा भन्ने कुरा हामीले अघि नै भनिसकियो। सरकारी वकिलको बहस पैरवीबाट थाहा भइसक्यो। र अब उहाँ चाहिँ जुन यो दुई तिहाईले गरेको, यो सरकारले दुई तिहाईको दम्ब देखाएको थियो, यो दम्ब, यो चक्रव्यूहबाट धुलो टकटकाएर रवि लामिछानेज्यू निस्किनुहुनेछ र देश र जनताको देशको अवस्था परिवर्तन र नागरिकको वास्तविक अवस्था, झन्झटिलो सेवाहरू छ नि, यसको लागि चाहिँ हामी काम धमाधम गर्नेछौँ। अब हामी सङ्गठन विस्तारमा हिँड्नेछौँ। अब जाँदा जाँदै म के भन्न चाहन्छु भने म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश समिति सदस्य पनि हो र गएको चुनावको समानुपातिक उम्मेदवार पनि हो। यही हिसाबले आम नागरिकलाई हामी ढुक्क हुनको लागि अनुरोध गर्दछौँ। जुन कुरा हजुरले चाहिरहनु भएको छ, रवि लामिछानेज्यूलाई फसाइयो, षड्यन्त्र गरियो भनेर साह्रै पिर गर्नुभएको थियो। म गाउँ गाउँमा गएकी छु, आमा दिदीबहिनीहरू खुब रुनु भएको थियो, नआत्तिनु होला। अब मान्य रवि लामिछानेज्यू छिट्टै निस्किँदै हुनुहुन्छ।
हजुर हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
तर त्यहाँ मात्र के कुरा भएको छ भने मेन स्पेसली तपाईँको चाहिँ जबकि उहाँको सहकारीमा कुनै पनि त्यस्ता खालका न उहाँ सञ्चालक हुनुहुन्छ न त कुनै पनि त्यस्तो खालको सेयर सदस्यहरू हुनुहुन्छ, तैपनि उहाँहरूलाई सहकारीकै रूपमा जोडेर जुन किसिमको यो मुद्दा लगाइएको छ, मलाई जहाँसम्म लाग्छ यो सहकारीको मुद्दा, यो साङ्गठनिक अपराधको मुद्दा, यो 100% यो चाहिँ उहाँले चाहिँ न्याय पाउनुहुन्छ, यसबाट चाहिँ उहाँले उन्मुक्ति पाउनुहुन्छ 100%। यसमा चाहिँ मलाई अदालतले जुन किसिमका प्रमाणहरू अहिलेसम्म नभेटिएको आधारमा चाहिँ उहाँलाई चाहिँ 100% निर्दोष साबित गरेर र अब आउने जुन यो चलिरहेको छ प्रक्रिया, यसमा सन्डे अथवा मन्डेसम्म चाहिँ हाम्रो जुन प्रतिवादीको तर्फबाट जुन वकिल साहबहरूले बहस गर्नुहुनेछ, त्यो बहसपछि चाहिँ अदालतले पक्कै पनि रवि लामिछानेज्यूलाई पक्कै पनि एउटा तपाईँको चाहिँ बाहिर निकालेर बाहिर राखेर तपाईँको चाहिँ पूर्वपक्षमा नपठाइकन पक्कै पनि मलाई जहाँसम्म लागिरहेको छ ती कुराहरू सुन्दाखेरि, बहसहरू सुन्दाखेरि चाहिँ न्यायालयबाट चाहिँ उहाँले चाहिँ उन्मुक्ति पाउनुहुन्छ र पक्कै पनि उहाँले चाहिँ एउटा जुन किसिमको अहिलेसम्म जति प्रमाणहरू पेस गर्न नसकेको अवस्था मैले देखिरहेको छु। हिजो मात्र तपाईँले देखिसक्नु भएको छ, कुनै हस्ताक्षर पनि त्यहाँनिर कता कता फ्रड रहेछ भन्ने पनि लगभग पुष्टि भइसकेको अवस्था आएको छ।
तपाईँले यो अहिले सामाजिक सञ्जालमा चाहिँ यही समाचारहरू निकै नै चर्चामा रहेको छ। अब हिजो सांसदमा जस्तै चाहिँ मसँग प्रमाण छ, मैले प्रमाण राखेको छु भनेर भन्नुभएको थियो, त्यो प्रमाण चाहिँ प्रहरीको फरेन्सिक ल्याबबाट नै रिपोर्टले चाहिँ त्यो नक्कली हो भनेर पुष्टि गरिसकेको छ। भित्र चाहिँ त्यो विषयमा छलफल भयो कि भएन? अब त्यो प्रमाण नक्कली हुँदाखेरि मसित प्रमाण छ भन्ने मान्छेले भनौँ न दोषी ठहर हुन्छन् कि हुँदैनन्, त्यस विषयमा चाहिँ कुराकानी भयो कि भएन त्यो चाहिँ?
त्यो जुन त्यो हाम्रो एकजना सांसदले जुन प्रमाण छ भन्नुभएको छ र त्यसको पुष्टि भइसकेको छ कि त्यो फर्जी रहेछ भन्ने लगभग पुष्टि भइसकेको अवस्था छ र त्यो विषयमा चाहिँ अहिले हाम्रो प्रतिवादीको तर्फबाट चाहिँ बहस नभएको छ, अहिलेसम्म बहस भएको छैन। सन्डे अथवा मन्डेमा चाहिँ त्यो कुरो पक्कै पनि हाम्रा वकिल साहबहरूले त्यो कुरो राख्नुहुनेछ भन्ने आशा छ हामीलाई। त्यो कुरो पक्कै पनि राख्नुहुन्छ र त्यो किसिमले जुन झुटा प्रमाणहरू जुटाइएर, झुटा कुराहरू जुटाइएर त्यो सम्बन्धित पनि उहाँलाई पनि केही न केही चिज चाहिँ पक्कै अदालतमा ल्याउँछ कि कतै केही चिज त्यस्तो खालको कुराकानी अझै उठ्छ कि भन्ने पनि मलाई कता कता अनुभूति चाहिँ भइरहेको छ।
अब तपाईँले चाहिँ अब हाम्रो सभापति, तपाईँहरूकै सभापति, हाम्रो भनौँ न रासोपा सभापतिज्यूले चाहिँ सहकारी ठगीमा उन्मुक्ति पाउनुहुन्छ भनिरहँदाखेरि चाहिँ उहाँलाई फेरि सङ्गठित अपराध छ, अरू मुद्दा पनि लगाएर सम्पत्ति शुद्धिकरणको मुद्दाहरू लगाएर भए पनि भित्रै राख्ने कतिपयले भनेका छन्। तपाईँले यसरी बाहिर बसेर भित्र केही कुरा सुनेकै भरमा चाहिँ अब सभापतिज्यूले उन्मुक्ति पाउनुहुन्छ भनेर भन्न मिल्छ त यसरी?
अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि नै भनिसकेँ, जबसम्म प्रमाणहरू बाहिर आउँदैनन्, जबसम्म प्रमाण 100% यो साँच्चैको प्रमाण हो, कसैले त तपाईँको चाहिँ सदनमै उफ्रिराखेको थियो नि त तपाईँको चाहिँ प्रमाण छ भनेर, सो कसैको आधारमा कसै सुनेको भरमा छैन। हामीलाई न्यायालयप्रति एकदम हामी आस्था राख्छौँ, हामी न्यायालयलाई मान्छौँ, हामी यो कानुनलाई मान्छौँ। सो मलाई जहाँसम्म आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ कानुनले पक्कै पनि उहाँ दोषी हुनुहुन्छ भने, कुनै किसिमले त्यस्ता खालका प्रमाण भेटिएछ भने दोषी हुनुहुन्छ भने उहाँले उन्मुक्ति पाउनुहुन्न। तर जहाँसम्म यो मनले जुन आजसम्म साँचिरहेको छ, यो मनले जुन सोचिरहेको छ, उहाँ पक्कै पनि निर्दोष साबित हुनुहुन्छ भन्ने चाहिँ आशाको साथमा न्यायालयलाई म सम्मानित अदालतलाई सम्मान गर्दै उहाँहरूले जे चिज जस्तो खालको ल्याउनुहुन्छ, जुन चिज उहाँहरूले लास्टमा सुनाउनुहुन्छ त्यसलाई नै हामी साँची राखेर त्यसपछि जुन किसिमको अहिले जुन बहस भइरहेको छ, मैले अघि नै पनि भनिसकेँ, अहिलेसम्म पनि म डेली अहोरात्र तपाईँको चाहिँ लगभग धेरै जसो आइराख्दा, सुन्दा, हेर्दा, विचार्दा, वकिल साहबहरूसँग कुराकानी गर्दाखेरि पनि कुनै पनि त्यस्ता खालका कृत्य गरेका प्रमाणहरू चाहिँ अहिलेसम्म चाहिँ उहाँको लागि आरोपी नै देखाएर भित्र थुन्चेक बहसमा उहाँलाई पूर्व पक्षमा पठाउने खालको आधारहरू एकदमै कमजोर देखिएको अवस्था छ अहिलेसम्म।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया दाजुभाइहरूलाई। Thank you.